आप्रवासी कामदारहरूको न्यायका लागि हाम्रो भूमिका सम्बन्धी अन्तर्क्रिया कार्यक्रम सम्पन्न भएको छ। सचेत, सिपमूलक र सुरक्षित रोजगार, मर्यादित श्रम आप्रवासनको मूल आधार नारासँगै शुक्रबार सदरमुकाम सिराहामा आयोजित आप्रवासी कामदारहरूको न्यायका लागि हाम्रो भूमिका विषयक अन्तर्क्रिया कार्यक्रमका प्रमुख अतिथि सरोज कुमार यादवले बोल्दै साना किसान कृषि सहकारी संस्था मार्फत 7 स्थानीय तहका अगुवा र उनको परिवारलाई यस कार्यक्रममा जोड्ने बताएका छन्।
सरकार छै, स्थानीय सरकार छै आ समन्वय करेला आगे जिल्ला समन्वय समिति भी यस्ता स्थानीय तह के तहत में है, लेकिन आई जे काम जे स्थानीय तह सबके करक चाही, जे वास्तव में आई वार्ड कार्यालय सबके करक चाही जे हमरा वार्ड से कते आदमी विदेश में गेल छै, कते आदमी के जे की समस्या छै, ई डाटा सब जे हमरा अहाँके स्थानीय तह में चाहे वार्ड सबमे नहीं छै, एकटा दुखद पक्ष छै। और ई काम सब अहाँके जे डाटा संकलन जे केकरो कति समस्या भेलै जे भर्खर अहाँके सुनू जे 5-6टा वक्ता सबके लाबि कऽ जखन एकदम सामान्य काम छै। कहक अर्थ की छै, आब हम एकटा एहि सञ्जालसँ मुक्ति नेपालके जे कार्यकारी निर्देशक जे श्याम कुमार जी एकटा सहकर्मी छै, साथी छै, हमसब जरे पढ़ै छै।
उनले भने वैदेशिक रोजगारीमा जान चाहनेलाई आफूले सहयोग गर्ने बताएका हुन्। दात्री संस्थाको तर्फबाट प्राप्त सहयोगलाई वैदेशिक रोजगारमा जान चाहने इच्छुक व्यक्तिलाई प्रशिक्षण र ऋण समेत उपलब्ध गराउने बताएको हो।
काम में हमरा सबके सहयोग रहत छै, हमको फेर कहैत हम जाहि अप्रवासी के फेर अभिवादन करैत जाहि अप्रवासी
विदेश जान चाहनेलाई दक्ष बनाउन विभिन्न तालिम निशुल्क प्रदान गरिनुको साथै आवश्यक पर्ने 3 लाख जति ऋण पनि न्यूनतम ब्याजमा सहयोग गर्ने बताएका छन्। यस्तै युरोपका देश जान चाहनेलाई 15 लाखको ऋण सहयोग मिल्ने उपसभापति यादवको भनाइ रहेको थियो। सुरक्षित र मर्यादित श्रम आप्रवासनको निम्ति आफ्नो भरपूर सहयोग रहने भन्दै गाउँमै पनि वैदेशिक रोजगारीबाट फर्किएर आएकाहरूले उद्यम गर्न चाहेमा 50 लाखसम्म ऋण सहयोग गर्ने बताउनुभयो। दिवसको अवसरमा आयोजित अन्तर्क्रियामा विभिन्न क्षेत्रका अगुवाहरूले सुरक्षित र मर्यादित वैदेशिक रोजगारीमा विशेष जोड दिनुपर्ने बताएका छन्। राज्यको कुल बजेटको 1/4 रेमिट्यान्स धानेकोले वैदेशिक रोजगारीमा रहेकाहरूको परिवारको जीवनयापन सहज बनाउन राज्यले पनि भूमिका खेल्नुपर्ने बताएका छन्।
तल्लै तहबाट सुरु गर्नुपर्छ। बच्चाले रुयो भने नै खान पाइन्छ, रुएन भने त त्यो आमाले बुझ्दैन भनेदेखि अब प्रदेश स्तरीय र जिल्ला स्तरीय त हाम्रो सञ्जाल सबै गठन भइसकेको छ विधिपूर्वक रूपमा। आज सिडिओ कार्यालयमा हामीले ज्ञापन पत्र पनि बुझाएको अवस्था हो। बिहानै गएर 10 बजे सिडिओ साहेब कार्यव्यस्तताको कारणले हामी 10 बजेभित्रै गएर ज्ञापन पत्र बुझाइसकेका छौँ। हाम्रो सिराहा जिल्लामा पनि आप्रवासी सञ्जाल गठन छ, यसको लागि सुनिश्चितपूर्वक हेरविचार गरियोस्। जति छ हाम्रो यो कार्यान्वयनले मागेका कुराहरू बुँदागत रूपमा हामीले जे छ हामीले सिडिओ साहेबलाई बुझाएर आएका छौँ। र अब स्थानीय तह पनि अब सिराहा जिल्लाको 4वटा पालिकामा चाहिँ सञ्जाल गठन भइसकेको अवस्था छ। बाँकी अब 17वटा मध्येमा बाँकी नगरपालिका पालिकाहरूमा सञ्जाल गठन गर्न चाहिँ हाम्रा साथीहरू जति पनि अहिले 17वटा निकायबाट आउनु भएको छ, सबै ठाउँमा अब पालिका स्तर चाहिँ सञ्जाल गठन गर्नलाई तयार हौँ। सुरक्षित आप्रवासन जो फिर्किनु भएको छ उहाँलाई पनि सम्मानपूर्वक रोजगारमूलक के उपलब्धि होस् यो सञ्जालले गरेर, र जो जानुहुन्छ उहाँलाई पनि केही सिपमूलक सिकेर सुरक्षित आप्रवासीमा पनि जानुहुन्छ भन्ने आशा छ। र हामी अब स्थानीय।